धन्न हिँडेर गाडीमा कसरी चाहिँ पुगेको यहाँसम्म।
फेरि परिहाल्नु पर्छ।
होइन होला।
खिलाउनु पर्छ यो सुँगुरको मासु पनि भन्दै थियो बुढो। खिलाउने होला नि दाजु, आउनु त ल भनेको थिएँ।
ओ सम्धि, नमस्ते सम्धि।
के भन्छ भन्नु? अलि उभै पर्छ हौ सम्धि। हुन्छ, टिकोमा बोल्दाखेरि चाहिँ बोलेको थियो। मेरो भाइ, म फाउको लागि पिर नमान, के के पठाइदिनुपर्छ म गर्छु स्वाक्खै।
स्वाक्खै गरिदिइहाल्यो होइन सम्धि?
कसले?
तल, तल, तल।
अनि माथि गुरुङलाई पठाउनु पऱ्यो अनि हाम्रोको लागि डोकोहरू। रोडमा आनन्द भन्नु अरे काका।
खाँदेऊ त है, त्यो खाँदेऊ, खोजेऊ त।
हेर्नु न यहाँ। प्रब्लमले कता लाग्यो फान।
देऊ त, म टाउको बनाइदिन्छु है।
सजिलो हुन्थ्यो। नभए त्यहीँ तिर न।
यसै नै यहाँ ऊ छ कि
यो त ऊ काट्ने।
यो लाम्टा कति केजी हुन्छ भरे त्यति नै पिस बनाउनुपर्छ है यो चाहिँ। तोल गरेर के।
गिर्नेतिर लाग्छु।
तलै सजिलो हुन्थ्यो र त ल्याइहाल्यो। त्यो त भइसक्यो त, अब त खुट्टा चाहिँ हुन्थ्यो।
बिजोग भएर नबसौँ भनेर।
बस, बस, चप्पल खोलेर बस भति। बस न, बस तिमी अब अलिक पखाल। 29 भयो। भयो, भयो। अब थपालीहरू।
घर त कति? 30।
त्यो यता म यता नजिक म ठुलो छ।
त्यो त
चार भयो।
यहाँले हड्डी हड्डी खालको, यहाँ मासु मात्रै हड्डी खालको होइन त्यो।
तिनीहरूलाई चाहिँ खासै नलाउनु पर्ने।
त्यो सबैलाई चाहिँ। त्यो मासु।
4 केजी लगाइदिउँ त माइला है।
यता।
भन्दै भन्नु। कान्छा यतै खाउँ है हामी, ल यहाँ आउँ है। यहाँ दुई मात्रै भयो।
आऊ। यता आऊ। बाबासँग मात्रै।
त्यो बाउसँग मात्रै बस्छ क्या।
बाबासँग मात्रै खान्छ।
यतापट्टि फेरि आफ्नै तिरेमाको पोइ। यता दुई डबल ज्वाइँ हो क्या। तर आउँदाखेरि नपछि त्यो बाटो हिँड्दा नपछि त हिँड्छ र अनि रिस उठ्छ र। अस्ति आउँछु भनेर गएको थिएँ हेल्पोस्ट, आएन त, पिछाडि जाँड साँड राखिदिइराखेको।
भाले काट्ने ज्वाइँ, भाले काट्ने ज्वाइँ अरे।